मान्यजी, यहाँको पार्टीमा अहिले भइरहेको के हो?
अब पार्टीभित्र केही केही नामी बढी सङ्ख्यामा चाहिँ असहमतको वातावरण पनि देखिएको छ। तर पार्टीमा अब जे हुन्छ, अब पार्टीको हामी 10-11 जना सांसद साथीहरू छौँ। हामी छलफलको प्रक्रियामा अहिले गइरहेको छु। त्यसपछि जे हुन्छ निर्णय सार्वजनिक गरौँला।
के विषयमा छलफल मुख्य गरी?
मुख्यतः पार्टीभित्र अब धेरै मान्य साथीहरू असन्तुष्टको हिसाबले हेरिएको छ। अब मान्य सांसदहरूलाई हुने एउटा पार्टीभित्र हुने सम्मानमा कमी थियो, अनि त्यही सम्मानको कारणले गर्दा अब पार्टीभित्र असहमति देखा परेको छ र यही सहमतिको कारणले गर्दा हामी 10-11 जना साथीहरू बसेर छलफल गर्न गइरहेका छौँ।
तपाईँहरू यो अज्ञात स्थलमा आएर बस्नुपर्ने कारण चाहिँ किन पर्यो?
मेरो कुनै अज्ञात स्थल छैन। हामीले त एउटै कुरा भनिरहेको छु कि पार्टी सबको हुन्छ, साझा हुन्छ, सबको सम्मान हुनुपर्दछ, सबले सम्मान पाउनु पर्दछ र यही सम्मानको लागि हामी सङ्घर्षरत छौँ। कसैको काखा पाखा पनि हुनु हुँदैन र एउटा अब काम गर्ने हिसाबको साथीहरूलाई पार्टीभित्र मूल्याङ्कन पनि हुनुपर्दछ। अब काम नगर्ने साथीलाई निरुत्साहित पनि हुनुपर्दछ र यो हामीले कुनै लोकेर या कहीँ बसेको अवस्था पनि छैन। अब किनभने असन्तुष्ट हुन्छ, असन्तुष्ट पक्षले आफ्नो असन्तुष्टि जाहिर गर्न पाउनु पर्दछ। यही लोकतन्त्रको अभ्यास हो र यही अभ्यासमा हामी छौँ।
तपाईँहरूकै असन्तुष्टिलाई ध्यानमा राखेर चाहिँ काउन्टर दिन भनिँदैछ, एकीकरणको घोषणा गर्नुभएको छ उहाँहरूले, कस्तो लागेको छ?
एकीकरण, पार्टी एकीकरण हुनु राम्रो हो, स्वागत योग्य हो, तर सबलाई समेट्ने गरी एकीकरण चाहिँ गरिएको छैन र तैपनि हामीले हाम्रो पार्टी यदि ठुलो रूप लिन्छ भन्ने त्यो राम्रो कुरा हो र हामी त्यसलाई स्वागतै गर्दछु कि पार्टी हाम्रो अब दुईटा पार्टी, खास गरिकन मधेसवादी दलले चिनिने पार्टी अहिलेको अवस्थामा यदि अगाडि बढेको छ, एकीकरण भएको छ, त्यो स्वागत योग्य विषय हो। तर केही साथीहरूलाई पनि सबलाई समेटेर अगाडि जाँदा झन राम्रो हुन्थ्यो।
अनि तपाईँहरू त विभाजित हुने कुरो आएको थियो त।
विभाजित हुने कुरा चाहिँ छैन, तर धेरै साथीहरूको मनसाईमा सम्मान पाउनुपर्छ, सम्मानको लागि पार्टीभित्र सङ्घर्ष गर्ने हो, त्यो कुराहरू छ। र पार्टी पङ्क्तिले यदि यो सम्मानको सट्टा निरुत्साहित गर्न खोज्छ भने धेरै सांसदको मुखबाट अब विभाजनतिर पनि कुरा आएकै हो, त्यो भ्रमित कुरा पनि होइन। तर हामी पार्टी विभाजनभन्दा पनि पार्टीलाई राम्रो गरी बनाउनु पर्दछ, नेतृत्व पङ्क्तिलाई सुधार गरेर अगाडि बढ्नु पर्दछ।
यो अध्यादेश जुन छ नि, राजनीतिक दल सम्बन्धी अध्यादेश, त्यो आएपछि तपाईँहरूको पार्टीमा गडबडी भयो।
होइन, वास्तवमा भन्नुहुन्छ भने यो अध्यादेश जुन प्रधानमन्त्रीज्यूले जारी गर्नुभएछ, यो स्वागत योग्य कदम हो प्रधानमन्त्रीज्यूको।
किन स्वागत योग्य?
किनभने म के भन्न चाहन्छु भने हामी प्रजातन्त्र किन ल्यायौँ? एउटा राजालाई हटाएर अहिले जुन दल विधेयक छ त्यो अध्यक्ष रूपी राजालाई जन्म दिएको हो। अहिले अब चुनाव लडेर जनताबाट आउने अनि दल जितेको छ भन्ने कारबाही हुँदा दलको कारबाही हुने। अर्को कुरा के छ भने अब दलीय तन्त्र त हुनु राम्रो कुरा हो, त्यो नराम्रो होइन, तर दलभित्र रहेका मान्य सांसदज्यूहरूको पनि त्यति अधिकार हुनुपर्दछ, पदाधिकारी सदस्य साथीहरूको पनि त्यतिकै अधिकार हुनुपर्दछ। र यो विधेयकले के हेराएको छ भने अब आम सांसदज्यूहरू, मान्यज्यूहरूलाई पनि एउटा ग्राह्यता ग्राफ माथि उठाएको छ। दल विभाजनको यदि जहाँसम्म कुरा थियो, दलमा अब दलको विभाजन हुँदाखेरि सांसद र संसदीय दल र पार्टी जुन अवधारणा थियो, अब यसले गर्दा आफन्त आसेपासे केन्द्रीय सदस्य बनाउने, जनताका प्रतिनिधि भएर आएको मान्यहरूलाई निरुत्साहित गर्ने, उहाँहरूलाई कहीँ स्थान नहुने, एउटा दल विधेयकैको नाउँमा जुन थियो सबै पार्टीमा। र म के भन्न चाहन्छु भने पहिलेको राजामा र अहिलेको अध्यक्ष रूपी राजामा के अन्तर त? पहिले राजा खुस हुँदाखेरि होइन, पहिले होइन, म अध्यक्षजीको, उपेन्द्रजीको र बाबुरामजीको कुरा गर्दिनँ, म समग्र नेपालको कुरा गर्न चाहन्छु।
भनेपछि तपाईँको अध्यक्ष उपेन्द्रजी बाबुरामजी राजा जस्तै हुनुहुन्थ्यो।
पहिला राजा खुस हुँदाखेरि अब मनोनितको नाउँमा सांसद बनाइदिने, पहिला राजा खुस हुँदाखेरि अहिलेको अध्यक्ष रूपी राजाहरू खुस हुँदा समानुपातिको नाउँमा सांसद, पहिलेको राजा खुस हुँदाखेरि मन्त्री बनाउने, अहिलेको पार्टी अध्यक्ष रूपी राजा खुस हुँदा मन्त्री बन्ने। भन्नुको अर्थ के छ भने पहिलेको राजा अब राज संस्थाको विरोधमा जानुभयो भने सांसद सदस्यता खारिज, राष्ट्रद्रोह हुन्थ्यो। अहिले पार्टीको विरोध छैन, हुनु पनि पर्दैन। तर एउटा दलीय मर्यादामा बसेर आफ्ना नेतृत्व पङ्क्तिको कमी कमजोरी पनि उजागर गर्नु पर्दछ, यो लोकतान्त्रिक अधिकार हो। तर दल विधेयकको कारणले गर्दा 90-95% मान्य साथीहरू स्वर उठाएर दलभित्र बोल्ने अवस्था हुँदैन, छँदा पनि छैन। त्यो अर्थमा यदि अहिले जुन विधेयक आएको अध्यादेश प्रधानमन्त्रीज्यूबाट आएको छ, दल र वा पार्टी, यो राम्रो हो, स्वागत योग्य हो र यसले गर्दाखेरि एउटा लोकतान्त्रिक अभ्यस्त हुन्छ सबै पार्टीमा। सब पार्टीका नेतृत्व पङ्क्तिहरूको अलि छुट्टै भए पनि हुन्छ, हामीले सबलाई समेटेर जाने हो र यसले गर्दा प्रजातान्त्रिक प्रणालीको विकास हुन जान्छ। र त्यसले गर्दा यो विधेयक स्वागत योग्य हो। यस्तै विधेयक आउनु पनि पर्दछ र मुलुकमा जनप्रतिनिधि जुन मान्य सांसदहरूको भूमिका अझ चाहिँ बढाउनेतिर पनि जानु पर्दछ।
अब तपाईँहरूको असन्तुष्ट समूह अर्थात् भिन्न समूहको अबको कदम के हुन्छ?
हाम्रो अहिले छलफल, हामी छलफलमा गइरहेका छौँ। अब नेतृत्व पङ्क्तिबाट पनि दबाब छ, विभिन्न मिडियाहरूमा अब पार्टी फुट्न लाग्यो त्यो पनि छैन। तर हामी जुन हामीसँग साथीहरू हुनुहुन्छ उहाँहरूसँग छलफल गरेर के कसो कदम उठाउनुपर्छ आउने दिनमा। अब हाम्रा नेतृत्व पङ्क्तिहरू अब लोकतान्त्रिक पद्धतिबाट कसरी पार्टीको विकास हुन्छ, हामी त्यतातिर लाग्ने हो।
अब तपाईँको समूहको असन्तुष्ट साथी हुनुहुन्थ्यो सुरेन्द्र यादव, उहाँको बारे होइन, मतलब तपाईँहरूको समूह जुन छ असन्तुष्टहरू एक ठाउँमा हुनुहुन्छ, सुरेन्द्र यादवजीको बारेमा नि मिडियामा अहिले खुब चर्चा छ, के भएको?
यो मेरो समूह होइन, होइन, केही भएको छैन। सुरेन्द्र यादव मान्यजी हुनुहुन्छ, उहाँ पनि अब एक नाताले सन्तुष्टि थियो। अब प्रधानमन्त्रीज्यूले जब उहाँलाई दस गर्नुभयो त्यो दिनदेखि उहाँ पनि दुखितै हुनुहुन्थ्यो राजमन्त्री हुँदाखेरि, अनि त्यसमा पनि दुखित हुनु स्वाभाविक कुरा हो, हुन जान्छ। तर केही अब उहाँमाथि अब मिडिया के छ मलाई थाहा भएन, तर मलाई लाग्छ कि मान्य सुरेन्द्रजी पनि अब मिलेर जानुहुनेछ भविष्यमा।
तपाईँहरू चाहिँ मिलेर जानुहुन्छ।
हजुर, हस्, धन्यवाद।
हस्।